संसदमा प्रचण्डतिर हेर्दै माधव कुमार नेपालले भने, प्रधानमन्त्रीको प्रतिबद्धता बोली र व्यवहारमा एकता कायम होस्। प्रदेश सरकार बाँडफाँडप्रति नागरिक उन्मुक्ति पार्टीको असन्तुष्ट, 24 घण्टे डेडलाइन। कुनै बेला मेरो नाम लिन निषेध गरिएको ठाउँमा उभिँदा नौलो अनुभूति भइरहेको छ, सीके राउतको भनाई। गण्डकीको मुख्यमन्त्रीमा खगराजको दावी पेश, दीपक मनाङ्गेको पनि समर्थन। संसदको पहिलो सम्बोधनमा रञ्जिता श्रेष्ठले मागिन् रेशम चौधरीका लागि न्याय। एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता नभएकै कारण रेशम चौधरीलाई झुट्टा मुद्दा लगाइएको रञ्जिता श्रेष्ठको आरोप। मेरो नाम लिन समेत डराउँथे मान्छे, अहिले म खुल्ला रूपमा सांसद भई रेशम चौधरी। सांसद बराललाई राखेप कर्मचारी सङ्घको बधाई तथा शुभकामना। परिवर्तनको चाहना जनताले राख्दा नयाँ पार्टीको आवश्यकता पर्यो, केपी शर्मा ओलीको भनाई। देशको अर्थतन्त्र गम्भीर अवस्थामा छ, संसदले समाधान दिनुपर्छ। सरकारलाई विश्वासको मत दिन माओवादी केन्द्रको आग्रह। संविधानको रक्षाका लागि काङ्ग्रेस रचनात्मक रूपमा प्रस्तुत हुने देउबाको भनाई। निवर्तमान प्रधानमन्त्री देउबाले संसदमा भने, प्रधानमन्त्री बन्नु भएकोमा प्रचण्डलाई हार्दिक बधाई छ। संसद हाम्रो परीक्षाको केन्द्र पनि हो, प्रचण्डको भनाई। प्रदेश एक माओवादी केन्द्रले मुख्यमन्त्रीको शपथ ग्रहण बहिष्कार गर्ने, प्रधानमन्त्रीलाई विश्वासको मत लिन माओवादीको अपिल। संसदमा रचनात्मक र जिम्मेवारी प्रतिपक्ष भएर उभिने देउबाको प्रतिबद्धता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। काङ्ग्रेस र एकीकृत समाजवादीसँग पनि विश्वासको मत मागिएको छ। विश्वासको मत पाउनेमा प्रचण्ड ढुक्क। विश्वासको मत दिन सबैलाई आग्रह गर्यो माओवादीले। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए पूर्ण रूपमा साथ। प्रचण्डलाई प्रधानमन्त्री नदिनु गल्ती नै हो, डा नारायण खड्का। गृहमन्त्री रवि लामिछानेको बाचा, म र मेरो पार्टी सम्बन्ध सांसद अनियमिततामा मुछिने छैनौँ, यो मेरो बाचा हो। कहीँ कतै चुक्यौ भने पद र कुर्सीको लोभमा झुन्डिनेवाला छैनौँ। रविको प्रतिबद्धता, काम गर्दा गल्ती भई राजीनामा दिन्छौँ। हामीले पाएको मत निराशाको होइन, आशाको मत हो। परिवर्तनको चाहना जनताले राख्दा नयाँ पार्टीको आवश्यकता परेको ओलीको दावी। प्रतिनिधि सभामा ओलीले सरकार र सांसदहरूलाई सुनाए समस्याको चाङ। कुर्सीका लागि गोटी चालाचाल नगरौँ, let's work together. ओलीले प्रचण्डलाई भने, विश्वासको मत लिँदै हुनुहुन्छ, सहज परिस्थिति भने छैन। देशका यी स्थानमा हुस्सु चिसोले जनजीवन प्रभावित। लखनऊमा बस दुर्घटना। भारतबाट नेपालतर्फ आउँदै गरेको बस दुर्घटना हुँदा 4 नेपालीको मृत्यु, 14 जना घाइते। पाल्पामा ट्र्याक्टर दुर्घटना, एकजनाको ज्यान गयो। भारतबाट कैलाली आइरहेको थियो बस। र 3 महिलाको हत्या आरोपमा भारतीय दम्पति प्रहरीको नियन्त्रणमा। नागरिकता किर्ते गर्ने वडा अध्यक्ष प्रहरीले पक्राउ गर्यो। नवराज चालिसे र माधव पौडेललाई यस वर्षको वियोगी पत्रकारिता पुरस्कार दियो। शीतलहरले मध्य तराईका विद्यालय खुल्ने समय सर्यो। तुइन व्यवस्थापनको 7 वर्ष पुल बन्ने योजना बनिरह्यो, तर नागरिक सधैँ नदीमा बगिरहे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विगतमा भएका भ्रष्टाचारका काण्डमा सरकार निर्मम रूपमा प्रस्तुत हुने बताएका छन्। प्रतिनिधि सभाको आज पहिलो अधिवेशनको पहिलो बैठकमा सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारमा सरकार निर्मम रूपमा प्रस्तुत हुने बताएका हुन्। यो मुलुकमा विगतमा भएका तमाम व्यतिथिहरू र त्यसको जवाबदेहिता नेपाली जनताले आज खोजेका छन्। आज संविधान प्राप्त भएपछि दोस्रो संसदको पहिलो अधिवेशनको बैठकमा भन्ने पर्छ। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएका र जनता निराश भएको अवस्थामा त्यो भारी यो संसदले बोक्छ कि बोक्दैन भन्ने हो। यो संसदले भ्रष्टाचारका पुराना फाइल खोल्न सघाउँछ भन्ने अपेक्षा लिएको छु, लामिछानेले बताएका छन्। मन्त्री लामिछानेले लिखित रूपमा पुराना कार्यकालमा भएको भ्रष्टाचार काण्डका फाइल खोल्नका न्यूनतम साझा कार्यक्रमको एउटा बुँदामा राखेको र त्यसलाई लिखित रूपमा कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। उनले जनमतको सम्मान लिखित रूपमा गरेको बाचा र त्यसलाई पूरा गर्न अहिलेको सत्ता साझेदार दलहरूबाट हुने बताएका हुन्। त्यस्तै उनले भ्रष्टाचारका विषयमा भएको छानबिन प्रभावित नपारिदिन पनि आग्रह गरेका छन्। आफ्नो मान्छे छुटाउन दबाब नदिनुहोला, नियम र कानुनको पालना सबैले गर्नुपर्छ। कुनै पनि किसिमको अनियमितता हामीबाट हुनेवाला छैन, कुनै काण्डमा मुछिने छैनौँ। हामीलाई मतदान गर्ने मतदाताहरूको शिर निहुराउने काम गर्ने छैनौँ, लामिछानेको बाचा छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू देशको अस्थिरताको कारक नबन्ने बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सोमबार सम्बोधन गर्दै उनले जनादेशले कसैलाई पनि निषेध गरेर जान नसक्ने सन्देश दिएको बताएका छन्। हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्थामा छैनौँ। हामीभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। त्यसैले देशलाई शिरमा राखेर देशका समस्याहरूलाई सामूहिक रूपमा सम्बोधन गर्नुपर्छ। लिङ्गदेनले भने राप्रपा देशमा अस्थिरताको कारक बन्ने छैन। उनले निर्वाचनबाट जनताले कुनै एक दलप्रति मात्रै विश्वास नगरेको बताएका छन् भने संसदमा यस्तो प्रकारको प्रतिबिम्ब छ जसमा सबै राजनीतिक दल र विचारहरू मिलेर मात्रै अगाडि बढ्न सक्छौँ भन्ने जनताको अभिमत छ। लिङ्गदेनले भने अहिले देशको सबै क्षेत्र ओह्रालो लागेको अवस्था छ, अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने थाहा सबैलाई छ। संसदमा 14 सिट रहेको राप्रपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सत्तारूढ गठबन्धन प्रतिगमनको पक्षमा नरहेको बताएका छन्। आफू प्रधानमन्त्री भएको बेला दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेका ओलीले त्यो काम सही भएको जिकिर गरेका छन्। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा ओलीले प्रतिनिधि सभा विघटन प्रतिगमन नभएको जिकिर गर्दै भने नेपालमा बडो हल्ला चलाइयो। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ। त्यसो भए त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तित्वसम्म भएको थियो। यति धेरै जान्ने पनि अलिक नहौ कि? मौका अनुसारका व्याख्या यति धेरै भएको भन्दै उनले भने प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु प्रतिगमन हो। जनताको अभिमतका लागि जनतामा जानु र सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्रबाट सरकार ढाल्ने गरियो भने त्यो प्रतिगमन हुन्छ। अहिलेको गठबन्धन प्रतिगमनको पक्षमा छैन र जाँदैन। सरकार बनाउने र को ठाउँबाट सरकार बनाउनेमा जाने छैन र जानु हुँदैन। वर्तमान सत्ता समीकरण राष्ट्रियताको पक्षमा जाने ओलीको भनाइ छ भने उनले राजनीतिक दलहरूलाई सुशासन र भ्रष्टाचार नियन्त्रणमा लाग्नुपर्ने सुझाव दिएका छन्। सरकारले तत्काल जनताको पक्षमा लाग्नुपर्ने र सस्तो प्रचारमा लाग्न नहुने ओलीको तर्क छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद आफूहरूको परीक्षाको केन्द्र भएको बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जनताले असाधारण संकल्पको अपेक्षा गरेको बताउँदै यो संसद आफूहरूको परीक्षाको केन्द्र भएको बताएका हुन्। हामी भर्खरै जननिर्वाचित भएका छौँ। जनताको हामीमाथिको समर्थन सशर्त छ भन्ने लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ वा सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ। दाहालले भने यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण संकल्पको अपेक्षा गरेका छन्। आज मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि सोमबार पहिलोपटक संसद बैठक बसेको हो। बैठकमा सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। साथै काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकमा दिगो विकास, सुशासन, विकास र समृद्ध प्राप्त गर्नुपर्ने बताएका छन्। उनले मुलुकको व्यवस्थालाई सुदृढ गर्दै जानुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको पहिलो बैठकमा सम्बोधन गर्दै देउवाले राज्यका सम्पूर्ण निकाय संविधान, कानुन र नैतिक आचरणमा चल्नुपर्ने सुझाव दिएका हुन्। प्रतिनिधि सभाबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आगामी यात्रा स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट दिगो शान्ति, सुशासन, विकास र समृद्ध प्राप्त गर्नु हामी सबैको साझा लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन आजको आवश्यकता हो। उनले भने संविधानको कार्यान्वयन गर्न धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छन्। संविधानको रक्षा र त्यसका लागि नीति कानुन बनाउनु छ। लोकतन्त्रको उन्नतका निमित्त संविधान कानुनका साथै नैतिक आचरणको विशेष महत्त्व हुन्छ। प्रतिनिधि सभाले आफ्नो ऊर्जा नेपाल र नेपाली जनताको हितमा लगाउनु पर्ने देउबाको ठम्याइ छ। उनले प्रधानमन्त्रीमा नियुक्ति भएकोमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बधाई तथा शुभकामना दिएका थिए। त्यस्तै सांसदहरूलाई पनि उनले शुभकामना दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको गुजरातबाट कैलालीको टिकापुरतर्फ आउँदै गरेको बस हिजो आइतबार राति भारतको लखनऊ नजिकै उन्नाउ भन्ने ठाउँमा दुर्घटना भएको छ। प्रारम्भिक जानकारी अनुसार बसमा यात्रा र 4 जना नेपालीको मृत्यु भएको छ। बसमै यात्रा र टिकापुरका स्थानीय भूपेन्द्र साउदका अनुसार 4 जनाको मृत्यु भएको छ र उनीहरूको परिचय खुलेको छैन। बसमा सवार अन्य केही घाइते भएका छन्। बसमा 66 जना यात्रु रहेको खबर बाहिरिएको छ। लखनऊदेखि 30 किलोमिटर अगाडि बस दुर्घटना भएको हो। उक्त बस अर्को बससँग ठोकिएर दुर्घटना भएको साउदले बताएका छन्। बस नम्बर खुलेको छैन। टिकापुरबाट भारतको गुजरात, सुरत लगायतका क्षेत्रबाट नेपालीहरूलाई ओहोर दोहोर गर्न भारतीय बसहरू सञ्चालन हुने गरेका छन्, तर उनीहरू स्वैच्छिक रूपमा सञ्चालन हुन्छन्। सुदूरपश्चिम बस व्यवसायी समिति धनगढी काउन्टरका प्रतिनिधिले समितिसँग त्यसरी भारतबाट सञ्चालन हुने बस यातायातबारे कुनै जानकारी नभएको र जवाबदेही पनि नहुने बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेदप्रसाद जोशीले घटनाबारे अनौपचारिक जानकारी आएको भए पनि यथार्थ थाहा नभएको र बुझ्ने कार्य भइरहेको बताएका छन्। यसरी सञ्चालन हुने बस सेवाबारे आफूहरूलाई जानकारी पनि नहुने उनको भनाइ छ। उनले भने दुर्घटना भयो भन्ने समाचार आएको छ, तर उता भारततर्फबाट आधिकारिक केही खबर भने आएको छैन। स्थानीयका अनुसार यसरी भारत ओहोर दोहोर गर्ने बसहरू यहाँका समिति तथा बस व्यवसायीहरू आबद्ध हुँदैनन्। नेपाली बसहरू पनि त्यसरी सञ्चालन हुँदैनन्। यहाँका स्थानीय युवाहरूले यात्री खोज्ने र पठाउने चाजोपाजो गर्ने गर्छन् र उनीहरूले त्यस बापत निश्चित प्रतिशत पारिश्रमिक पाउने गर्दछन्। प्रहरीका अनुसार यसरी सञ्चालन हुने बस व्यवसाय अवैध रूपमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षिकाको लापरवाहीले विद्यार्थीको मृत्यु भएपछि सिराहामा तनाव सिर्जना भएको छ। विद्यार्थीको मृत्युपछि विद्यार्थीको आन्दोलन उग्र बन्दा प्रहरीले अश्रु ग्यास तथा हवाई फायर गरेको छ। प्रहरीले आन्दोलनलाई नियन्त्रणमा लिन 6 राउन्ड हवाई फायर र करिब 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिएका छन्। मिर्चिया नगरपालिका 6 मा रहेको सगरमाथा स्कुलले कक्षा 8 मा अध्ययनरत छात्रा सिर्जना कुमारी महराको स्पिरिट सेवनबाट मृत्यु भएको हो। शुक्रबार औषधि खानका लागि उनले पानी मागेपछि शिक्षिका अम्बिका लम्सालले माउन्टेन ड्यूको बोतलमा रहेको स्पिरिट दिएकी थिइन्। सिर्जनाले पानी ठानेर स्पिरिट खाएपछि बेहोस भएकी थिइन्। उपचारको लागि उनलाई कर्जनहाको फुलकुमारी महतो मेमोरियल अस्पतालमा लगेकोमा उपचारको क्रममा शनिबार साँझ मृत्यु भएको हो। घटनाको विरोधमा आइतबार विद्यार्थीहरू मिर्चियामा राजमार्ग बन्द गरेर प्रदर्शन गरिरहेका छन्। विद्यार्थी र स्थानीयले ढुङ्गामुढा गरेपछि प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको प्रवक्ता बुढाथोकीले जानकारी दिएका हुन्। यस प्रदर्शनमा प्रहरीतर्फ 8 जना घाइते भएको प्रवक्ता बुढाथोकीले बताए भने प्रहरीले घटनाको अनुसन्धानका लागि शिक्षिकालाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 17 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा 19 वर्षीय किशोर प्रहरीको नियन्त्रणमा परेका छन्। बलात्कार गरेको अभियोगमा प्रहरीले सिन्धुली फिक्कल गाउँपालिका 6 घर भई ललितपुर महानगरपालिका 24 धापा खेल बस्ने 19 वर्षीय धेपबहादुर नेपालीलाई पक्राउ गरेको हो। वेदबहादुरलाई पक्राउ गरेको हो। वेदबहादुरले किशोरीलाई 16 पुसमा धापा खेल स्थित आफ्नै टहराभित्र बलात्कार गरेको भन्ने उजुरीको आधारमा प्रहरी वृत्त सातो बाटोबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच छुट्टै एकता गर्ने गृह कार्य अगाडि बढेको छ। एकता पहलकै लागि माओवादी केन्द्रले पार्टी उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरिसकेको छ। नेसपाले पनि समाजवादी ध्रुवीकरणका लागि वार्ता टोली बनाउँदैछ। त्यसका लागि नेसपा राजनीतिक समितिको बैठक जारी छ। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष बाबुराम भट्टराई पार्टी एकता सकेसम्म छिटो गर्ने योजनामा रहेका छन्। त्यसका लागि दुवै अध्यक्षबीच निरन्तर छलफल भइरहेको छ। वार्ता टोलीका सदस्य गिरिराजमणि पोखरेलले दुई दलबीच छिट्टै एकता हुने जानकारी गराएका छन्। टोलीका संयोजक कृष्णबहादुर महरा महराको नेतृत्वमा छिट्टै बैठक बसेर कार्ययोजना बनाउने गृह कार्य हुँदैछ। माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार भट्टराई एकता छिट्टै हुनुपर्छ भन्ने पक्षमा देखिएका छन्। चुनाव सकिएको 2 महिना बित्न लागिसक्यो। सङ्घ र प्रदेशमा सरकार बनाउने काम पनि अगाडि बढिसक्यो। अब हामीले एकता गर्न थप ढिला गर्नु हुँदैन, भट्टराईले उद्धृत गर्दै ती नेताले भने। 9 असोज 2072मा माओवादी परित्याग गरेका बाबुराम भट्टराई 7 वर्षपछि घर फर्किने क्रममा छन्। घर फर्कदा उनको स्थान के हुन्छ भन्ने धेरैको चासो छ। माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार उनले वरिष्ठ नेता वा सम्मानित नेताको भूमिका पाउनेछन्। वरियत क्रममा भट्टराई दोस्रो स्थानमा रहनेछन्। उनलाई दोस्रो वरियत दिने विषयमा पार्टीमा असन्तुष्ट रहेको पनि ती नेताले जानकारी गराए भने भट्टराईले यही पद पाउनुपर्छ भनेर दावी नगरेको पनि उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संविधानको धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोही धाराको उपधारा 4 बमोजिम विश्वासको मत लिने प्रक्रिया चलिरहेको बेला एकाएक काङ्ग्रेसले राप्रपालाई प्रधानमन्त्री अफर गरेको हल्लाले राजनीतिक वृत्तमा खैलाबैला मचियो। हुन पनि मुखमा आएको सत्ता गुमाएको काङ्ग्रेस प्रधानमन्त्री प्रचण्डलाई कसरी हुन्छ विश्वासको मत पुग्न नदिने कसरतमा भित्री रूपमा लागेको पनि छ। विश्वासको मत पुर्याउन नदिनु काङ्ग्रेसको प्रतिपक्षी धर्म नै हो। छैटौँ पटक प्रधानमन्त्री बन्नेमा ढुक्क रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा अचानक सत्ताच्युत भएपछि संसदको यही कार्यकालभित्रै सकेसम्म चाँडो सत्तामा फर्किन चाहेका छन्। सङ्घदेखि प्रदेशसम्म सरकारबाट बाहिरिने अवस्थामा पुगेपछि पार्टीभित्रबाटै दबावमा परेका देउबाले आफ्नो सक्रियता बढाउनु स्वाभाविक देखिएको छ। यसै सन्दर्भमा देउबाले प्रचण्ड नेतृत्वको सरकारमा समर्थन गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेको कुराले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। तर राप्रपालाई समर्थन गरे पनि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्ने सम्भावना कम देखेरै होला काङ्ग्रेसका नेताहरू त्यसलाई स्वीकार गर्न चाहिरहेका छैनन्। प्रधानमन्त्री प्रचण्डसँग अहिले 169 सांसदको समर्थन छ। उनले विश्वासको मत नपाउने अवस्था बन्न समर्थन गरेका मध्ये कम्तीमा 32 सांसदले साथ छोड्नुपर्छ। चर्चा गरिए अनुसार राप्रपा र जसपाले मत नदिए पनि प्रचण्डसँग 143 मत हुन्छ। उनको सत्ता यात्रा टुङ्गाउन काङ्ग्रेसलाई जनमत र नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन चाहिन्छ। दुवै दल पनि विपक्षमा गए भने प्रचण्डलाई 133 मत मात्रै हुन्छ। सरकारको निरन्तरताका लागि 138 मत चाहिन्छ। प्रधानमन्त्रीको प्रस्ताव आएको स्वीकार्दै राप्रपाले अस्थिरताको कारण नबन्ने भन्दै प्रचण्ड नेतृत्वको सरकारलाई नै मत दिने संकेत गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँगको छलफल सकारात्मक भएको बताएका छन्। आइतबार बिहान माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा दुई नेतासँग छलफल गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रचण्डले यस्तो बताएका हुन्। छलफलमा प्रचण्डले आफूलाई संसदमा विश्वासको मत दिन आग्रह गरेको र जवाफमा दुवै नेताले सकारात्मक प्रतिक्रिया दिएको बताएका हुन्। उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यस्तै बैठकपछि उपेन्द्र यादवले प्रचण्डलाई विश्वासको मत दिने बताए भने अध्यक्ष नेपालले पनि सञ्चारकर्मीलाई प्रतिक्रिया दिन मानेनन्।